आमा बन्दैछु।
No, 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 no.
के रे, तँ आमा बन्दैछस् रे? झाँक्री, कता जान लागेको?
माइत जान लागेको, बस्दिनँ म यो घरमा एकछिन पनि।
प्लिज झाँक्री, मलाई छोडेर नजानु।
तिमी बस तिम्रो बुबु बुढीसँग, म यो घरमा एकछिन पनि बस्दिनँ, जान्छु म।
अनि बुबु बुढीको अर्कै बुढा छ त, अनि म एक्लै घरमा कसरी बस्नु?
जेसुकै गरेर बस मलाई बाल, दिन रातको टर्चर सहेर बस्न सक्दिनँ म, गएको।
प्लिज झाँक्री, नजानु।
जानेलाई जान देऊ न त बुलु प्रसाद, के रोकिरहेको?
चुप डङ्किनी, मर्न नसकेकी असुटिनी।
क्यारे क्यारे फेरि बोल त, अहिले एक पात झरेर मुख फुटाइदिन नपरोस् नि।
ए तैँले मलाई हानुन्जेल पछि हेरेर बस्छु जस्तो लाग्यो ढङ्काली।
मुख छ भन्दैमा जे पनि नबोल्ने, फेरि सियो धागो लिएर मुख सिलाइदिनु नपरोस्।
बुबु बुढी चुप्प लागेर यहाँबाट गइहाल। खालि मेरो अहिलेको बुढीले दुःख पो दिँदो रहेछ।
दिन्छु, के हार्छौ हो? के हार्छौ?
हट।
के हार्छौ हो? के हार्छौ?
के गर्छु हेर्दै जा।
तिमीले म माथि हात हालेको?
हाल्छु त के गर्छस्?
बाउ, तिमीले मेरो मम्मी माथि हात हाल्यौ हँ? म सबै कुरा सहन सक्छु, तर मेरो मम्मी माथि कसैले हात हाल्यो, गाली गर्यो भने म त्यो कदापि पनि सहन सक्दिनँ, बुझ्यौ?
त बढी बोल्छस् हँ? त बढी बोल्छस्। ल
हे, एउटा आमाले सब चिज सहन सक्छ, तर आफ्नै अगाडि आफ्नो छोराछोरी रोएको कदापि सहन सक्दैन, बुझ्यौ?
तैँले चाहिँ के गर्छस् हँ? के गर्छस् तैँले? हँ?
छोड,
छोड्दिन। तैँले चाहिँ के गर्छस् भन्न।
छोड भनेको।
ए हान न बुलु प्रसाद, हान, निकाल न घरको फोहोर कसिन्दारहरूलाई।
मलाई पिट्ने? बाउ, तिमीले मेरो मम्मी माथि हात हाल्यौ हँ? अबदेखि म तँलाई बाउ पनि भन्दिनँ, बुझिस्? जसले अन्याय र अत्याचार गर्छ म मेरो बाउलाई पनि छोड्दिनँ। नारी भनेर हेपेको तैँले मलाई हँ?
ए तैँले मेरो बुढालाई हानेको?
ओइ, हाम्रो झगडा बिचमा नआइज है, गो ब्याक, फेरि त पनि सकेलास् नि, जा बाहिर। मम्मी, तपाईँले के हेर्नु भएको? हान्नुहोस् न यिनीहरू दुईजनालाई। के गर्दा
ओ जा।
मम्मी हान्नुहोस्, कसैको पनि कुरा नसुन्नुहोस्।
छान।
ओइ, के हुँदैछ यहाँ? ओइ, के तमासा हो यो?
झर्किन बाउ, यहाँ युद्धको तमासा हुँदैछ, युद्धको। यो जेठो बाउले मेरो मम्माथि हात उठायो।
के अरे, तैँले मेरो बुढीमाथि हात हाल हो?
तेरो मात्र बुढी होइन बगिनी, मेरो पनि बुढी हो। हात हाल्छु, के गर्छस्?
पहिला तेरो बुबु बुढी थियो होला, तर अहिले बगिनी मेरो बुढी हो, मेरो बुढी, बुझिस्?
अब पनि तैँले मेरो बुढीलाई छुस्की त कुइस, याद राख। ढुकुरे माइला, ढुकुरे माइला।
के हात अरेको नि, कहाँ जान लागेको थिएँ जान।
हटा।
ओ झाँग्री,
आउ ढुकुरे माइला, यस्तालाई के हेरेर बस्नु। आउ छोरी। कान्छी आमा लाएको माइत जाऊ जाऊ, तिमी यहाँ बसेर त्यही पनि केही फाइदा छैन।
म गएँ नि नगए नि तँलाई के चासो?
के सोध्नु नपाउने?
पाउँदैनस्।
जाऊ जाऊ। सोध्न
यो र यसको आमा त काहीँ नभएको गई गुज्रेको पत्तुर मान्छे रहेछ नि।
के अरे, मलाई पत्तुर भनेको?
अँ
अहिले कान्छी आमासम्म नभनेको र गालामा ज्यान हानेपछि थाहा पाउँछ। जाऊ
ए भगवान, यो धरतीमा त फेरि फेरि यस्ता गई गुज्रेको पत्तुर मान्छेको त जन्मै नहोस्। धरतीका बोझहरू
चुप तिमी, जाऊ।
गइहाल्छु।
बोलिदिँदैछ। आउच आउच।
ओ बगिनी, ए खुट्टा दुखिरहेको बेला आउँछ आउँछ नगर त, यहाँ बरु मेरो खुट्टा थिच्दै।
ए ढुकुरे, म त सक्दिनँ है, आफ्नै खुट्टा दुखिरहेछ, बरु चाहिँ मेरो चाहिँ थिच्देऊ न। म त सक्दिनँ।
ए भनेपछि तँलाई सुनको चुरा चाहिन्छ चाहिँदैन?
चाहिन्छ नि ढुकुरे, मेरो जान, मेरो मुटु, मेरो धड्कन सब थोक तिमी नै हो ढुकुरे, म थिचिहाल्छु नि।
हो मजाले थिच्दै। ए अलि अलि बिस्तारै, ए अलि बिस्तारै, अलि बिस्तारै। ए अलि आउँछ आउँछ पनि गर्नु भने पो मजा आउँछ।
आउच आउच आउच
ए कुकुर भुके जस्तो आऊ नगर्नु, आउँछ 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 आरामले भन।
आउच आउच आउच
हो अब खुट्टा पनि थिच।
आउच आउच आउच।
हो
ओइ ढुकुरे, यता हेर न, यहाँ हेर है मलाई। अब ढुकुरे,
त्यो कसरी झिम्काउँछ यसो?
यस्तो के यस्तो के सुन न ढुकुरे, सुन न ढुकुरे, सुन्यौ? अब हामी छोरा पाउने कि छोरी?
अब तिम्रो इच्छा।
भन न भन, तिमीले पहिला प्लान गर्ने हो नि त, छोरा पाउने कि छोरी?
छोरा छोरा।
छोरा? किन नि छोरा चाहिँ पछि हामीलाई सहारा हुन्छ भनेर। छोरी त हाम्रो अलरेडी छँदैछ नि है, अलरेडी होइन कि अलरेडी
अलरेडी क्या।
अन्नाडी। बिचरा बुलु प्रसादलाई कान्छे बुढीले छोडेर गइहाली, अब के गर्छ होला?
अब के गर्नु नि, बुबु बुढीको लभ स्टोरीको तमासा हेर्छ बस्छ। सालेको भाग्यमै लेखेर आएको रहेछ बुबु बुढीको लभ स्टोरीको तमासा हेर्नलाई।
बुलु प्रसाद घरमा काम गर्ने नोकरानी घर छोडेर गइहाली, अब भाँडाकुँडा माझ्ने, घरको सिँगार लगाउने अनि ढुकुरे मेरो छोरीको लुगा धुने है।
चुप! यो घरबाट निस्केर गइहाल तिमीहरू। यो घर मेरो हो। मेरो घरमा बसेर तिमीहरूले मनोमानी गर्न पाउँदैनौ।
मिस्टर बुलु प्रसाद, यो घर तिम्रो मात्र होइन, मेरो पनि हो ल।
मेरो नाममा छ सारा सम्पत्ति, तेरो कसरी भयो?
हेलो, बुढाको सम्पत्तिमा नि बुढीको पनि 50% हक हुन्छ, बुझ्यौ?
यत्रोको बुढा दुनियाँ बुला बादरले ल्याएर घरमा सुताएको छ।
बुल्ला बादर
श्रीमान भन्न तँलाई अलिकति लाज लाग्दैन? लाज पछि क्यामै
तिमीले पनि त दुनियाँ बादनिया ल्याएर सुतायो त, तिमीलाई चाहिँ लाज लाग्दैन? लाज पचेको पुरुष।
उतालाई सुन, म छोरा मान्छे हो। मैले जतिसँग बिहे गरे पनि लभ गरे पनि फरक पर्दैन।
म पनि छोरी मान्छे हो, मेरो पनि मन हुन्छ, इच्छा हुन्छ। तिमीलाई फरक पर्दैन भने मलाई पनि फरक पर्दैन। तिमी जतिवटा केटीसँग सुते पनि मस्ती गरे पनि मलाई मतलब छैन, र म पनि जतिवटा केटीसँग मस्ती गरे पनि मेरो मतलब नराख, बुझ्यौ? र हाम्रो साथ छुट्नु चाहिँ भएन, किनकि कानुनी हिसाबले तिमी मेरो बुढा हौ।
चुप, एक शब्द नबोल। मलाई सरकसँगले डिभोर्स they, divorce.
दिन्न, के गर्छौ? यदि डिभोर्सै दिनु पर्यो भने 20 लाख रुपियाँ क्यास ल्याऊ।
तेरो बाउ आएर दिएको थियो र मलाई 20 लाख रुपियाँ तँलाई दिनलाई?
त्यसो भए चुप लागेर बस। बाउको नाम लिन्छ तैँले नि। अर्को बुढी बिहा नगरे भए म पनि अर्को बुढा बिहा गर्दिन थिएँ। सुरुवात मैले गरे होइन बुलु प्रसाद, तैँले गरे हो तैँले। त नि आफ्नो मर्यादामा बसेको भए म पनि आफ्नो मर्यादामा बस्थेँ। त बस्दिनस्, म पनि बसिनँ।
तर लाज पनि लाग्दैन रहेछ है तिमीहरूलाई। हुन त लाज पछि कि आइमा लाज पछिको पुरुष
त मुला उरुस
त्यही भने
उता जा, उता।
ढुकुरे सुन न, अघि हामी कस्तो रोमान्ससँगले कुरा गरिरहेको थियौँ, यो काहीँ नभएको झुसे बाँदर आएर डिस्टर्ब गर्यो है।
हेलो गाइस, हजुरहरूलाई हाम्रो सिरियल कस्तो लाग्दैछ? मजा त लिइरहनु भएको छ नि? आज म एउटा फुटबल क्रिकेट म्याच हुँदा लाइभ कहाँबाट हेर्ने, कुन म्याच कहिले आउँछ, कसरी थाहा पाउने हो, त्यही न्युज साइटको बारेमा जानकारी गराउँदैछु, जुन न्युज साइट अरू साइटमा पाउनुहुने छैन। खेल हेर्नुहोस्, मजा लिनुहोस्, हाम्रो प्रोमो कोड युज गर्नुहोस्, विभिन्न किसिमको गिफ्ट ह्याम्पर जित्नुहोस् है। बाई।
आउच! त्यो बादल झुटो हो। सुन न, तिमी मलाई कति माया गर्छौ?
धेरै गर्छु नि।
आमा, यस्तो धेरै माया त मलाई कसैले गरेको थिएन। आम्मा, मेरो ढुकुरे माइला कसले राख्दा हौ ढुकुरे चाहिँ? आम्मा, टोपी पनि टोपी पनि चट्ट पर दारी खोइ मुजारम ल सुत सुत। साँच्चै माया गर्छु तिमीलाई। ओइ यता हेर न भनेको।
आउँछ आउँछ गर न।
ढुकुरे रोमान्स गरेको बेला त्यो झुसे किरा आएर मर्यो।
अब म कहाँ जाउँ? जाने ठाउँ पनि कतै छैन। अब माइत जाउँ भने गाउँलेले कुरा काट्न थाल्छन्, दुई पहिले तीन पहिले इटिसी के के हो के के, तैँले बुढाले किन छोडिस्, के गर्ने होला? फेरि अब बुल्लु प्रसादकोमै जाउँ भनौँ भने पनि लु त्यो चण्डालीहरूले बसी खान दिँदैन। अब म कहाँ जाने? हे भगवान, मेरो त बिजोग भयो, के गर्ने होला?
बाउ, अब कान्छी आमा पनि यो घर छोडेर गइहाले। अब तपाईँ एक्लै बसेर के काम? बरु भन्दा जानु कि कान्छी आमासँग।
छोरी, तँलाई मेरो माया लाग्दैन र?
मलाई तपाईँको माया पहिले कति धेरै लाग्थ्यो, तर जबदेखि तपाईँले यो घरमा कान्छी आमालाई लिएर आउनुभयो नि र मेरो मम्मीलाई टर्चर दिन थाल्नुभयो, मेरो मम्मीको मन दुखाउनु भयो, त्यहाँदेखि मलाई तपाईँको माया लाग्दैन। अबदेखि मेरो मम्मीसँग जहिले झगडा गर्नुभयो भने नि म तपाईँलाई बाउसाउ भन्दिनँ, बुझ्नुभयो? अबदेखि नि मेरो मम्मीसँग झगडा गर्ने होइन, मैले भनिदिएको छु।
कोही छैन तिमी जस्तो यो संसारमा पक्कै, जसले देख्छ पहिलो नजर
के हेरेको नि?
तिमीलाई हेरेको नि।
कति राम्री छ हौ तिमी।
तिम्रो हेराइ
हेलो मिस्टर, मलाई हेर्ने होइन ल, I have already boyfriend. नाम पनि भनिदिनु पर्छ कि? निखिल कार्की।
कोही छैन तिमी जस्तो यो संसारमा पक्कै, जसले देख्छ पहिलो नजर उही रोकिन्छ टक्कै।
सुन्नुहोस् त, मलाई तपाईँ एकदमै मन पर्यो।
पागल हो कि क्या हो? कतिचोटि भन्नु मेरो बोयफ्रेन्ड निखिल छ भनेर।
बोयफ्रेन्ड भएर के भयो त, मसँग बिहे गर्नुहोस्।
म तिमीसँग बिहे गर्दिन, म त निखिलसँग बिहे गर्ने हो।
ममा के को कमी छ? यति धेरै सम्पत्ति छ, म ब्रिटिस आर्मी हुँ, मसँग यति धेरै घर जग्गा छ, मसँग बिहे गर्नुहोस्, म तपाईँलाई महारानी बनाएर राख्छु।
साँच्चै तपाईँ ब्रिटिस आर्मी हो? तपाईँसँग घर जग्गा सम्पत्ति सबै छ हो? र तपाईँ मलाई महारानी भएर राख्नुहुन्छ हो? त्यसो भए त म पनि मन्जुर।
त्यसो भए हिँड्नु जाम।
कहाँ जाने?
हिँड्नु न हिँड्नु, थाहा पाइहाल्नुहुन्छ नि। हिँड्नु, आउनु न, आउनु भने।
A few moments later.
आमा, मेरो ब्रिटिस लाउरे आयो। अझै तिम्रो छुट्टी छ हो? अनि सुन न, त्यो ब्रिटिस लाउरेको त्यो बिस्कुट हुन्छ नि, त्यो मलाई ल्याइदेऊ न, कस्तो खान मन छ। प्लिज प्लिज मेरो लाउरे, प्लिज लाउरे लाउरे।
अब म लाउरे भइदिए पो ल्याइदिनु त।
हो?
अब बगिनी, वास्तवमा भन्नु पर्दा नि न म ब्रिटिस लाउरे हो, न मसँग केही सम्पत्ति छ, न मसँग केही घर जग्गा नै छ।
मलाई शङ्का त लागिरहेको थियो, यो मुर्दाले मलाई सबै नाटक गरेको हो भनेर, मलाई माया जालमा फसाएर यसले सबै नाटक गरेको रहेछ।
पग्न पग मलाई भन्न दे, यो सबै मैले मेरो माया जालमा तँलाई फसाउनका लागि मात्र गरेको।
ए भगवान, यो मुर्दाले डुबाइहाल्यो नि।
अब के भयो त? ठिक छ त।
ब्रिटिस लाउरे भनेर यस लाउरे, मलाई शङ्का त लागिरहेको थियो कि यस्तो कट्टु र भेष लाउने पनि ब्रिटिस आर्मी हुन्छ भनेर, त्यही पनि यस्तो कपाल हुन्छ यो ब्रिटिस लाउरेको। होइन भएको
अनि कसरी पत्ताइस् त?
त्यही। ए भगवान,
हे भगवान, तिमीलाई धन्यवाद है, यो मेरो माया जालमा फसी।
चुप लाग है, कस्तो मुर्दार रहेछ। यतिखेर म धनी धनी केटाहरूसँग बिहे गरेर मालिक नि भएर खुट्टा टाँसेर त बस्थेँ नि।
गारिस गारिस बिहे। ए ब्रिटिस लाउरे,
अनि मैले जानेछु।
मैले पनि तँलाई जानेको छु पाक।
A few moments later.
Bullu Prasad, म आमा बन्दैछु।
के रे, तँ आमा बन्दैछस् रे?
हो बुल्लु प्रसाद, म आमा बन्दैछु। अब हामी बिहे गरौँ।
तर अहिले म बिहे गर्दिनँ भगिनी, सरी। म पहिला पढ्छु, जागिर खान्छु, आफ्नो भविष्य बनाउँछु, अनि मात्र तँसँग म बिहे गर्छु।
तिमी मलाई बिहे गर्दैनौ भने यो बच्चा के गर्ने?
त्यो बच्चालाई औषधि खाएर फालिदे।
तिमी नि मसँग बिहे गरेनौ भने म यो संसार छाडिदिन्छु र यसको जिम्मेवारी तिमी हुनेछौ, तिमी।
अह, यस्तो गर्नु हुँदैन मैले।
No, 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 no.
बगिनी, बगिनी सुन न मेरो कुरा, यस्तो नराम्रो काम नगर्नु। म तँसँग बिहे गर्न राजी छु। हिँड, बरु तँलाई आजै नि अहिले नि मेरो बुढी बनाउँछु। हिँड, आइज आइज। यो आकाश यो पातल साँची राखेर आज म तिमीलाई मेरो धर्म पत्नी बनाउँदैछु।
जिन्दगी मेरो तिम्रै नाम।
तिमीलाई नपाए म जिउँदै मर्छु।
जिन्दगी मेरो तिम्रै नाम गर्छु।
तिमीलाई नपाए म जिउँदै मर्छु।
आजदेखि त मेरो धर्म पत्नी भइस्।
मम्मी आयो। को आयो? उता हेर्नु त को आयो?
हाल्दे त।
ल अब तिमी जाऊ, तिमी जाऊ,
तँ जा।
तिमी हात यहाँ राख। गाइजहरू यो चाहिँ हाम्रो सिन्दुरको चाहिँ उसले मलाई हालिदिएको हुँदैन, अबिर हो त्यही पनि यहाँ हेर्नुहोस् होइन, अनेर त नसोचिदिनुहोस्। यो चाहिँ रसुले मलाई हालिदिएको हुन्छ है, अनेर चाहिँ कसैले पनि नसोचिदिनु होला।
हेर्नु है, मैले हालिदिएको छ नि फेरि।
यसले हाल्दे, यसले।
अँ मैले हालिदिएको।